अब तिमी र म अर्को पालि जाउँ ल मामा घर नेपाल।
सक्दिनँ म।
गाडीमा जानुपर्छ नि, बमिट आउँछ भनेर।
सक्दैन।
हिँड मामा घर जानु त हरेस माने त, अन्त गाडीमा त कति एक दिनमा दुई दिनमा पुगिहाल्थ्यो नि, गएर बस्यो फिकल गएर। हेर्नु नि कति मजाको गाउँ छ है। यो गाउँको नाम के भन्छ? यो तिमीहरूको गाउँको नाम
लाप्बाङ।
के चाहिँ भन न साथी।
लाप्बाङ।
ल हिँड। अस्ति पहिलाको भिडियोमा फर्स्ट टाइम हेर्नुहुँदैछ भने चाहिँ पहिलाको भिडियो पनि मैले लगाएको छु, यहाँनिर नरेगा हुँदै थियो त्यति बेला। यहाँ हेर्नु नि यो हल्लाले चाहिँ कति धेरै सप्रिँदो रहेछ यहाँ। यो चाहिँ पेटहरूको लागि एकदमै राम्रो हुन्छ नि, दबाई हो भन्छ है। यहाँ यस्तो छ है लाकोको गाउँ चाहिँ। यो चाहिँ म दोस्रोपल्ट होइन तेस्रोपल्ट आएको। ए अस्ति नै नेताङ जाँदा पनि आएको थिएँ म यहाँ।
हामीले
सला आज साग लैजाला जस्तो छ है। को चाहिँ मेहनती छ हेर्नुहोस् है यहाँ साग लगाएर आज भरे चाहिँ साग लान्छु म।
माथि गाउँ।
गाउँ पनि लगाएको रहेछ, खेती गरेछ। यो बारीहरू पनि बनाए अस्ति है उयसले गर्दा। कसै उनीहरूको बारीहरू पनि। अन्त यहाँ के के लगाइराखेको रहेछ। हेलो, फाइनली चाहिँ म लाप्दाङ नयाँ बस्ती आइपुगेको छु। लाक्को हेर्नु नि यहाँ। हेलो हेलो,
हेलो।
हिँड। स्कुटीलाई चाहिँ मैले यहाँ साइड गरिसकेको छु। यो चाहिँ लाक्कोको ससुराली गाउँ। रोडदेखि यति माथि नै छ, त्यति टाढो छैन। यहाँ माथि देखेको घर चाहिँ उनीहरूको है। लाक्कोले गाई किनेको छ अरे नि हो। के दुध दिन्छ?
दिन्छ।
कति हजारमा किन्यो?
15।
15,000मा गाई किन्यो अरे। अन्त ऊ भुस छैन भनेर चाहिँ।
छोरा भएको। छोरा भएको नाम।
छोरा बाछा भन न।
एक बेते कोदोले।
एक बेती किनेको छ अरे। अन्त ऊ यहाँ मैले चाहिँ मकैको पिठो भुस किनेर ल्याइदिएको तिमीलाई कोसेली ऊ।
अब ल्याउनु पर्थेन नि किन?
अन्त बिहान चाहिँ के अरे गाई ब्याएको छ, गाईको उयो छैन भन्दै थियो नि, अन्त खोले छैन भन्दै थियो कि।
बिहाको छ नि हो अन्त छोरा।
अनि त्यो अब यो के के पकाएर त्यो मिसाउनु। लु जाउँ चलो,
यो कसले बोक्नु?
तिमी बोक न, म बोक्छु थोरै, तिमीलाई ल्याइदिनु म बोक्नु पनि। तिमीलाई ल्याइदिनु पनि म बोक्नु पनि।
ल्याउ।
यो चाहिँ उसको गाउँ है।
ल्यायो यो त गरौँ गरौँ
त्यही अनि सुनेन मकैको पिठो गाईलाई तिमीले छैन भन्दै थियो।
हो र।
लु बोक, हिँड हिँड हिँड, तिमी हिँड न।
हिँड्यो अगाडि अगाडि जाउँ न।
हेर न मैले फोन गरेको कि रिसिभै नगरेर चाहिँ नि। मेरो पालो यहाँसम्म ओह्रो लिएर आउँदै थिएँ, अब आफै उचाल्दै थेचल्दै पनि लानु पऱ्यो भनेको त फेरि आएछ है। सुन्दर छ है यो चाहिँ लाप्दाङ के भन्छ। यो चाहिँ तिमीहरूको जेठाजुहरूको घर, यो उसको जेठाजुहरूको घर। लु म अहिले भर्खर आएको, हजुर स्कुटी लिएर आएको। तपाईँ चाहिँ लाखोको के पर्छ? देवर भाइ? ए भाइ पो पर्दो रहेछ त है। लु हिँड। अनि के हो, चप्पल चाहिँ लाउनु पर्छ कि पर्दैन हौ? चप्पल चाहिँ के हो त्यो, प्रेसर बढ्छ भनेर
नलाएर उति माथि त छ अन्त कहाँ
हो? यस्तो चाहिँ मान्छे ठिक हो नि त। हामी चाहिँ यस्तो जुत्ता सुत्ता लाएर हिँडिन्छ, अनेक बिमार निक्लिन्छ है।
उति त हो, साथी त छैन।
है बरु यो ठिक हो नि त, यो खालको चाहिँ हुनुपर्छ अर्ग्यानिक। अनि मलाई एकजना भुटानको एकजना के विजय लामा भन्नेले भन्दै थियो, उसलाई चाहिँ एकदम अर्ग्यानिक लाग्छ अरे नि। हिँड, गाई किनेको छ अरे हौ, अनि गाईको लागि भुस ल्याइदिएको साथीलाई कोसेली पनि। अन्त किन भन्दाखेरि उसलाई टेन्सन भइरहेको थियो नि। बन्द यो कसले रोपेको यो बन्दकोपीहरू? तिमीले के के रोपेको छौ?
उयो आलु अलिअलि मकै, उयो
आज देऊ है सब्जी के के दिने मलाई?
गहुँ अलिअलि मकै छ।
आलु मटर देऊ मलाई, साग देऊ।
मकै
बिचरा अस्ति मलाई उसले आलु पठाइदिएको थियो, कस्तो मिठो रहेछ हौ। बेच्ने छैन?
बेच्ने छैन आलु?
आलु बेच्ने छैन, कम्ती छ घरलाई मात्रै पुग्ने।
10 केजी जस्तो लान्थेँ नि, न 10 केजी लान्थेँ नि म। यो चाहिँ यहाँ हेर्नु नि, यो हल्लाले भन्छ है, यो चाहिँ एकदमै दबाई हुन्छ नि, लेकमा मात्रै पाउँछ है, यो हाम्रोमा चाहिँ पाउँदैन। यो चाहिँ केमा पाइल्सहरूतिर भयो, पेटको लागि, गौटहरूले पनि खाएको देखेको थिएँ। खाना खायो बिहानको? बिहानको खाना खायो? बिहानको खाना खायो? अब तिमी र म अर्को पालि जाउँ ल मामा घर नेपाल।
सक्दिनँ म,
गाडीमा जानुपर्छ नि, बमिट आउँछ भनेर।
सक्दैन।
किन मामा घर जानु त हरेस माने त अन्त, गाडीमा त कति एक दिनमा दुई दिनमा पुगिहाल्थ्यो नि, गएर बस्यो फिकल गएर। हेर्नु नि कति मजाको गाउँ छ है। यो गाउँको नाम के भन्छ? यो तिमीहरूको गाउँको नाम
लाप्बाङ
के चाहिँ भन न हौ साथी।
लाप्बाङ
ल होइन, अस्ति पहिलाको भिडियोमा फर्स्ट टाइम हेर्नुहुँदैछ भने चाहिँ पहिलाको भिडियो पनि मैले लगाएको छु, यहाँनिर नरेगा हुँदै थियो त्यति बेला। यहाँ हेर्नु नि, यो हल्लाले चाहिँ कति धेरै सप्रिँदो रहेछ यहाँ। यो चाहिँ पेटहरूको लागि एकदमै राम्रो हुन्छ नि, दबाई हो भन्छ है। यहाँ यस्तो छ है लाकोको गाउँ चाहिँ। यो चाहिँ म दोस्रोपल्ट होइन तेस्रोपल्ट आएको। ए अस्ति नै नेताङ जाँदा पनि आएको थिएँ म यहाँ।
हामीले
सला आज साग लैजाला जस्तो छ है। को चाहिँ मेहनती छ हेर्नुहोस् है, यहाँ साग लगाएर आज भरे चाहिँ साग लान्छु म।
माथि गाउँ
गहुँ पनि लगाएको रहेछ, खेती गरेछ, यो बारीहरू पनि बनाए अस्ति है उयसले गर्दा।
बनाएर अस्ति झारेर
किन ढाडै झार्थ्यो, यो चाहिँ बनाएको नरेगा लाएर ट्यारेसन जस्तो गर्दै थियो, लाउनु उयो गर्दै थियो नि त हो। मजाको छ उनीहरूको बारीहरू पनि। अन्त यहाँ के के लगाइराखेको रहेछ। यो चाहिँ अब लाक्कोको हस्बेन्डको बुढाको घर गाउँ है, त्यस्तै भन्ने चलन छ नि त गाउँमा होइन, बुढा भन्छ। ए अँ यहाँ हेर्नु टमाटर फलाएछ। लाक्को चाहिँ कति मेहनती छ यहाँ हेर्नु नि। गाई पनि किनेको छ अरे नि त, त्यो भएर भुसपिटो ल्याइदियो। कुन हो गाई तिम्रो यो? ए अब गाई पनि हेरिदिइहालौँ। 15,000मा किनेको अरे लाक्कोले। ऊ उसको लागि पिठो ल्याइदिएको नि। डायरीमा लाउनु दुध कि घरमै खानु? आइसला। अनि उहीँ थिएछ त गुराँस। ओ गुराँस यहीँ थिएछ है, मलाई अस्ति लाकोले गुराँस पनि पठाइदिएको छ जुसको लागि। मजाको छ है जग्गा चाहिँ। ए
15,000 खटायो।
15,000को
लाखुले किनेको, लाखुले
को लाखु भनेको? अन्त त लाखो
15,000
लाखु हो कि तिम्रो नाम लाखो हो? लाखो हो?
लाखोकोमा त हो।
हो, अन्त म त लाखु पो होला भन्दैछु त, ढेँडो हो कि लाखु? एकजनाले कस्तो नाम हो लाखु भन्थे।
गाई पनि त्यस्तै छ,
ला गाई पनि त्यस्तै छ अरे,
त्यस्तै छ।
तर कति मजाको रहेछ। बाछा हो कि बाछी अरे?
ऊ छोरा
बाछा भन।
बाठा छोरा
अब तिम्रो चाहिँ खै बाछा? उसको बाछा त रहेछ। लाखोको बाछा खोइ?
हेर न,
लाखोको बाछा खोइ? लाखोको बाछा चाहिँ खोइ? लाखोको बाछा,
यही हो त भन्नु। अनि पर एउटा छ केटी, एउटा केटी पर छ,
तिम्रो बाछा। आए यहाँ हेर्नु नि,
केटी पनि किनेको छ 4,000मा।
के बेसी किनेको अन्त पाल्नु सक्छ?
अन्त मोल चाहिएन, अन्त सब्जी कहाँबाट खानु?
ठिकै हो कुरा त।
पर बाछी छ 4,000, यो 15,000।
को जान्छ घाँस काट्नु? को जान्छ बिहान नै? घाँस काट्नु को जान्छ बिहानै?
घाँस आफै कहाँ
आफै काट्छ।
छोडेर आफै 1 केजी बिहान बिहान, बिहान 1 केजी, बेलुका 1 केजी
कति दिन्छ दुध चाहिँ? आ 1 केजी दिन्छ। लु साह्रै धेरै दिँदो रहेछ त अन्त।
भयो नि। अन्त बेसी के खोज्नु?
कतिमा किनेको अरे?
15
तर ठिकै हो, फेरि बढ्छ नि दुध।
घटाएर 15 नभए दिन्थेन।
लु अब त्यहाँनिर ऊ त्यहाँ त्यो मकैको पिठो ल्याइदिएको छु, भुस लाएर दिनु ल कोले।
चमेलो लाउनुहुन्छ।
अब चाहिँ भिडियो पनि लामो हुन्छ होला, फेरि नेक्स्ट भिडियो पनि बनाउँछु है।
उसलाई त खतरा छ। ऊ त्यो बाल्टीभरि खोलेर लान्दा मात्रै दुध दिन्छ फेरि,
अब नेक्स्ट भिडियो फेरि म बनाउँछु। अहिलेको लागि चाहिँ टिल then बाई
न त एक पावा पनि दिन्न।
बाई। अब फेरि भेटौँ, फेरि पनि आउँछ, किनभने भिडियो लामो हुन्छ नि त। मैले स्टार्टिङदेखि बनाएको है, एकपल्ट यसो देखाएर सरर देखाएर